हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई युकेमा आज साउन 15 कसरी मनाउँदैछु भनेर देखाउन गइरहेको छु होइन। मैले चाहिँ के के बनाउँदैछु आज भनेर तपाईँहरूले नि बनाएर खानु भइसक्यो होला। नेपालमा हुने साथीहरूले उहाँहरूको त सुतेर पनि उज्यालो हुने बेला भइसक्यो, मेरो चाहिँ बेलुका भएको छ होइन। गर्दा मैले पनि के के बनाएँ भनेर म हजुरहरूलाई देखाउँदैछु है त। बनाउन गइरहेको छु, बनाइसकेको छैन, बनाउन गइरहेको छु है त। यहाँ चाहिँ मैले खिर पकाउनको लागि यहाँ दुध बसालेँ अनि यहाँ चाहिँ थोरै चामल पनि राखेको छु है। मैले चाहिँ यहाँ अर्को भाँडो नभएको भएर मैले चाहिँ प्रेसर कुकरमै बनाउन गइरहेको छु। यसलाई चाहिँ सानो हिटमा, एकदमै लो हिटमा पकाउँदैछौँ हामी, बुढाबुढीको लागि थोरै बनाउँदैछु। अनि यहाँनिर चाहिँ उहाँलाई चाहिँ खिर पकाएपछि पुरी पनि चाहिने भएको भएर यहाँ थोरै पिठो मुस्ना, यो चाहिँ उम्लिने भएको भएर एकदमै बिस्तारी गरिरहेको छु मैले, एकदमै लो हिटमा पकाइरहेको छु यो चाहिँ खिरलाई चाहिँ है। चाहिँ पुरी पनि बनाउन गइरहेको छु है। पुरी कस्तो मजाले फुले है, हेर्नु है। चाहिँ म आलु बनाउन गइरहेको छु होइन। आलु भनेपछि त नेपालीको लागि झन् फेभरेट भइहाल्यो है। यहाँ खिर, यहाँ आलु बनाउँदैछु, यहाँ पुरी। हेर्नु साथीहरू, मेरो खिर चाहिँ यस्तो बने है, कस्तो बास्ना आहा, मकमक परेर यस्तो खिर बने मेरो यहाँ। अनि यहाँनिर आलु चाहिँ यस्तो दामी बने, हेर्नु है, कस्तो दामी बने है आलु। अनि त्यस पछाडि यहाँ चाहिँ पुरी भयो। वाउ, ट्याङ। म चाहिँ यस्तो नक्कल पारेर बसेको छु होइन। मेरो बुढो आएर, श्रीमान आएर चाहिँ के भन्छ है, मेरो बुढो आएर है। साँच्चै राम्रो देखिया।
राम्रो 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 नानी, हामीलाई चाहियो राम्रो राम्रो नानी या।
मैले के के पकाएको छु थाहा छ?
सिमसिमे पानी त बब्बालो दामी
आज मैले केही पकाएको छैन नि।
हो रहेछ।
यहाँ हेर्छु, हेर्छु यहाँ।
मिठो बाहना आइसक्यो माथिबाट।
साँच्चै? चाहिँ हामी खिर, आलु, पुरी खाने। कस्तो लागिरहेछ बुढो?
कस्तो बाहना आइरहेछ हौ खै।
ल अब हामी चाहिँ खाना गइरहेको छौँ।
खिर, पुरी, आलु खान गइरहेछौँ। मिठो छ। आज यो हाम्रो खाने हो भनेर, खिर खाने हो, खिर खाने दिन हो भनेर काम गर्ने ठाउँ भनेको थिएँ। अनि मन परायो साथीले चाहिँ खाएको छ अरे।
के भन्थ्यो?
उसको चाहिँ इन्डियन साथीहरू धेरै छन्, इन्डियनले पनि खान्छ नि त, राइस पुडिङ खाछस् तैँले भनेर भनेको, खान्छु मलाई मिठो लाग्छ भन्यो। अनि त्यसपछि उसकी काम गर्ने साथीको बहिनी आएर चाहिँ मलाई मन पर्दैन यो गुलियो भात नि कसले खान्छ भन्छ। सबैको डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन्छ भनेर भने मैले नि। ल अब हामी खाइरहेछौँ, तपाईँहरूले पनि खानुभयो होला खिर होइन। धान रोपेर असार 15मा धान रोप्ने, साउन 15मा खिर खाने, राम्रो छ।
पुस 15मा खित्रो।
अब यस्तै छ नेपाली परम्परा, मनाउनु परेको। मिठो भएको छ, स्वाद मिठो छ।
पुरी नि खाऊँ न लिस्यो।
पुरी नि खाउँ। पुरी चाहिँ मैदाको पुरी भएर होला एकदम खतरै भएछ।
राम्रै भयो भन्छ।
खिर खाने कार्यक्रम पनि सक्यो हाम्रो होइन। एक त्यो नै खाइयो होइन, एक के अरे एक कुकरै खाइयो। पुरी चाहिँ बुझाउन सकिएन, तरकारी पनि लगभग धेरै नै खाइयो, रमाइलो भयो। Thank you बुढीलाई, सबैजनाले हेर्नुभयो, धेरै खुसी लाग्यो अन्तिमसम्म हेर्नुभयो।
यसै गरी इन्जोय गर्नु होला, बाहिर छौँ खाइएन भनेर पिर नगर्नु होला, मन भयो भने जति बेला।
मन भयो भने जहाँ जे पनि बन्छ, जस्तो पनि जुटाइन्छ होइन। मैले यस्तो बनाउन सकिनँ, यो गर्नु गर्नु पनि केही पनि हुँदैन।
मेन कुरा चाहिँ हामी यस्तै भएर होला, हामीलाई चाहिँ घरकै खानेकुरा बढी मनपर्ने भएर पनि होला है,
हामी चाहिँ बनाइरहन्छौँ, हामीलाई चाहिँ इन्ट्रेस्ट लाग्छ लिएर आउने बनाउने होइन।
खाइरहन्छौँ।
अनि यस्तै हो, सबैजनालाई नमस्ते। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, बाई बाई।